दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैराबिला मचिएको छ। रवि लामिछाने पक्राउ परेसँगै रासोपाका कार्यकर्ताहरू विरोध प्रदर्शनमा उत्रिएका छन् भने उता प्रचण्डले पनि ढाडस दिएका छन्। रवि लामिछानेलाई पक्राउ गरेपछि पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आन्दोलनको आँधीहुरी ल्याउने चेतावनी समेत दिएका छन्। लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। भोलि मात्रै अदालतमा पेश गरिने भएको छ भने के भन्छन् त रवि लामिछाने कारागारभित्र बसेर, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी भने रातारात पोखरा पुर्याइयो रवि लामिछानेलाई, बाटोमा के के भयो यसबारेमा पनि सम्पूर्ण जानकारी तपाईँहरूमा जानकारी गराउन गइराखेका छौँ। रवि लामिछानेलाई एकाएक पार्टीबाट प्रहरीले थुतेर निकालेको थियो, जसको अहिले आलोचना भएको छ। लामिछानेलाई पोखरा लाने क्रममा सशस्त्र प्रहरीको शिक्षालयमा खाना ठाउँ ठाउँमा खुवाइएको छ र अन्य विविध कुराहरू पनि छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनुसन्धानलाई प्रभावित गर्ने गरी गतिविधि गर्नु उचित नभएको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारीको ठगी प्रकरणमा पक्राउ परेपछि रासोपाले तडक भडक देखाएपछि महासचिव शङ्कर पोखरेलले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले सहकारी ठगी प्रकरणमा आरोपित भएका एमाले सम्बद्ध कार्यकर्ताहरू देवकुमार नेपाली र केबी उप्रेतीलाई जिम्मेवारीबाट नै हटाएर पार्टीले अनुसन्धानमा सघाएको समेत स्मरण गराएका छन्। अदालतले समेत अनुमति दिएको विषयको अनुसन्धानलाई नै प्रभावित गर्ने काम उचित होइन, महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। सहकारी ठगी प्रकरणमा आरोपित भएका नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू देवकुमार नेपाली बागलुङ र केबी उप्रेती काठमाडौँलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान प्रक्रियामा सहयोग गरेको थियो। लामिछाने पक्राउ परेपछि रासोपाले बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा विरोधमा सामेल हुन आन्तरिक सर्कुलर नै जारी गरेको छ भने लामिछाने पक्राउ परे लगत्तै सडक विरुद्ध सरकार विरुद्ध नाराबाजी भइरहेको छ। लामिछानेलाई पोखरामा लैजाने क्रममा बाटोमा समेत ठाउँ ठाउँमा रासोपाका नेता कार्यकर्ताहरूले नाराबाजी गर्दै सरकारले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा शुक्रबार पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। स्वास्थ्य परीक्षणपछि रवि लामिछाने सहितको टोलीलाई कास्की प्रहरीले आइतबार मात्र अदालतमा हाजिरी गराउने जनाएको छ। आज शनिबार अदालत बिदाका कारण एक दिन कास्की प्रहरीकै हिरासतमा राखिने भएको हो। देशका विभिन्न ठाउँमा सहकारी स्थापना गरी बचत र अन्य रकम अपचलमा जीबी मुख्य जिम्मेवार भएको प्रहरी अनुसन्धान र संसदीय छानबिन समितिको निष्कर्ष थियो। लामिछानेसँगै विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्तबाबु राई, रामबहादुर खनाल, देवेन्द्रबहादुर राई, विज्ञान राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ रहेका छन्। साथै सहकारी ठगी आरोपमा सत्ता र शक्तिको आडमा बारम्बार जोगिँदै आएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी पोखरातर्फ लग्यो। यस प्रकारले हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको हुकुमी कार्यप्रणालीको मुखौटा पनि उदाङ्गो बनाइदिएको छ। सहकारी ठगीको आरोपमा जाहेरी परेको वर्ष दिन नपुग्दै दुई पटक गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले हुकुमी शैलीमा सम्पादन गर्ने कार्यप्रणाली नराम्ररी उदाङ्गो हुन गएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश कृष्णजङ शाहको इजलासबाट पक्राउ अनुमति पाएपछि कार्तिक 2 गते रविलाई काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो CIB सहितको टोलीले नियन्त्रणमा लिएर गाडी मार्फत साँझ नै पोखरातर्फ लगेको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेडबाट गोर्खा मिडिया प्रणालीको नाममा ऋण प्रवाह हुँदा भएको अपचलमा लामिछाने पनि संलग्न देखिएको भन्दै गत माघमा उनी विरुद्ध पूरक जाहेरी परेको थियो। गत माघमा सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले लामिछाने सहित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, सहकारीका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेत्रपाड बास्तोलाको समेत संलग्नता रहेको भन्दै पूरक जाहेरी परेको थियो। जाहेरीमा सहकारी ठगेका प्रमुख व्यक्ति भनिएका जीबी राई संलग्न 14वटा संस्थाको कारोबार समेत केलाउनु पर्ने उल्लेख थियो, तर प्रहरीले जारी दर्ता गर्न मानेन। त्यसपछि समितिले जिल्ला सरकारी वकिलको कार्यालयमा निवेदन दिएपछि दर्ता भएको थियो, तर सत्ता जोगाउने ढाल्ने दलहरूको शक्ति सङ्घर्षका कारण सर्वसाधारणहरूको बचत रकम हिनाबिना संलग्न भनिएका लामिछाने विरुद्ध प्रहरीलाई अनुसन्धान अगाडि बढाउन दिएको थिएन। उल्टै जाहेरी दर्ता भएको महिना दिनपछि नै फागुन 23 गते लामिछाने उपप्रधान एवं गृहमन्त्री बनेर सत्तामा उक्लिए। त्यसपछि त सूर्यदर्शन सहकारीको पूरक अनुसन्धान रोकिएको मात्र होइन, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा उभिएर लामिछाने निर्दोष रहेको अभिव्यक्ति नै दिन भ्याए। चैत्र 6 गतेको प्रतिनिधि सभा बैठकमा दाहालले भनेका थिए, लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा समेत उनी जोडिएको देखिँदैन। पूरक जाहेरीमा उनी संलग्न भएको प्रमाण पनि छैन। लामिछाने दोषी नरहेको भन्दै दाहालले संसद सुचारू गर्न आग्रह गरेका थिए। प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति बन्नुपर्ने भन्दै संसद अवरुद्ध गरिरहेको बेला तत्कालीन प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई बचाउन त्यस्तो स्पष्टीकरण दिएका थिए। त्यतिले मात्रै नपुगेर परम दाहालले संसदभित्र यस्तो अभिव्यक्ति दिएकै दिन संसदबाट बाहिरिँदै सरकारको सहयात्री दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि लामिछानेको बचाउ गर्दै बोलेका थिए। सरकारबाट बाहिर हुने बित्तिकै काङ्ग्रेस जस्तो कुनै आवेश उत्तेजना देखाउने प्रतिशोधी खालका अभिव्यक्ति दिएर संसद अवरुद्ध पार्नु हुँदैन। संसदीय छानबिन समिति केका लागि बन्ने त्यो सम्भव छैन। यसको हप्ता दिनपछि त अनुसन्धानकारी निकायका प्रमुखले नै गृहमन्त्री रवि लामिछाने निर्दोष रहेको उद्घोष गरिदिएको थियो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा चैत्र 14 गते भएको गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफलमा गृहमन्त्री लामिछानेसँग कुम जोडेर बसेका महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरले भनेका थिए, अनुसन्धान गर्दा तथ्यपरक भेटिएन। कानुनको दायरामा पनि पर्ने रवि लामिछाने अवस्था छैन। अनुसन्धान भइरहेको विषय सार्वजनिक गर्न कानुनले बाध्यकारी नबनाए पनि आइजिपीले भने गृहमन्त्री लामिछाने निर्दोष रहेको भन्दै चोख्याउने काम गरेका थिए। त्यस दिनको बैठकमा कास्की प्रहरी प्रमुख एसपी मोहन थापा समेत उपस्थित थिए। कुरो यतिकैमै सकिँदैन, रविलाई बचाउन सहकारी वकिल कार्यालय पनि खुलेर लाग्यो। तत्कालीन महाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते लामिछाने विरुद्ध सहकारी ठगीमा उजुरी जाहेरी अनुसन्धान अभियोजन भएको नदेखिएको भन्दै पत्र पठाएको थियो। लामिछानेले वैशाख 10 गते आफू विरुद्ध जाहेरी परे नपरेको जानकारी दिन भन्दै महाधिवक्ताको कार्यालयमा निवेदन दिएका थिए। त्यसबेला महाधिवक्ता दिनमणि पोखरेल थिए। लामिछानेलाई अनधिकृत रूपमा क्लिन चिट दिएको। दर्शक महानुभाव, त्यसैगरी दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य लामो समय नजाने आशंकाको बादल राजनीतिक वृत्तमा मडारिएको छ। स्थायित्वका लागि संविधान संशोधन समेत गर्ने भनेर मिलेका काङ्ग्रेस एमाले सरकार हनिमुन पिरियड नै पुरा नगरी धर्मराएको हो। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको दाबीले आशंका पैदा गरिरहेका बेला पछिल्लो समय विमतिका विषय छरपष्ट बाहिर आएका छन्। यद्यपि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कड्किएपछि ओली केही लचक बनेका छन्। स्रोतका अनुसार सहकारी ठगी प्रकरणमा संसदीय विशेष समितिले कारबाहीको भागीदार बनाएको रासोपा सभापति लामिछानेलाई पक्राउ गर्ने विषयमा काङ्ग्रेस एमाले बीच पहिला मतैक्य थिएन, तर सत्ता गठबन्धन बचाउनकै लागि ओली लचक बनेपछि शुक्रबार रवि लामिछाने पक्राउ परेका हुन्। काङ्ग्रेस सुरुदेखि नै सहकारीको रकम अपचलमा रविको संलग्न रहेको दावी गर्दै सडकदेखि सदनसम्म उत्रिएको दल हो। रविको पूर्व वकिल जस्तो गरी महाधिवक्ताले जे निर्णय गरे र जसरी प्रस्तुत भए त्यसले शङ्काको वातावरण बनेको थियो। तर अब रविजीले छल्ने वा उन्मुक्ति पाउने अवस्था छैन। काङ्ग्रेसका एक नेताले भने संसदीय समितिले दिएको रिपोर्ट कार्यान्वयनमा गइसकेकाले रिजल्ट देखिँदैछ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई रवि पक्राउ नगरी सरकार नै छोड्न सम्मको चेतावनी काङ्ग्रेस सभापति देउवाले दिएको चर्चा राजनीतिक वृत्तमा चलेको छ। रविका सन्दर्भमा तत्कालका लागि कुरा मिले पनि दल फुटाउने व्यवस्था सहितको अध्यादेश ल्याउने विषयमा पनि काङ्ग्रेस एमाले बीच मतैक्य छैन। केही साना दल विभाजन गरेर संसदको ठूलो दल बन्ने ओलीको रणनीतिमा देउवा तयार छैनन्। अध्यादेश ल्याउने कुरामा नेकपा एमालेको एउटा भनाइ र काङ्ग्रेसको अर्को भनाइ छ। काङ्ग्रेसका ती नेताले भन्छन्, काङ्ग्रेस अहिले यसबारे धेरै अगाडि सरेको छैन र अहिले नै यसमा काङ्ग्रेस त्यो ढङ्गले प्रस्तुत हुँदैन। त्यसो हुँदा तुरन्त अध्यादेश आउनेवाला छैन। निर्वाचनसँग सम्बन्धित भएकाले तालुकदार मन्त्रालय, गृह र कानुन मन्त्रालय दुवै काङ्ग्रेससँग छ। यसैको बलमा ओलीको रणनीतिमा ब्रेक लगाउने दाउ काङ्ग्रेसको हो। भाटभटेनीका मालिक मिरबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका लागि निर्माणका क्रममा अर्बौं दान लिन एमाले तयार भएको प्रति पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस असन्तुष्ट छ। महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले यसअघि नै विरोध जनाएका छन्।